रवि लामिछानेले स्पष्ट सन्देश चाहिँ जेलबाट के दिइरहनु भएको छ भने क्रान्ति हुन्छ, अपराधीहरूसँग एडजस्ट गर्न सकिन्न, त भोलि छुट्नुपर्ने उहाँ। वास्तविक राजा महाराज धीराज ज्ञानेन्द्र सरकारको कुरा खोलिदिउँ त रवि लामिछाने छुट्दै त्यो जुन भटटर छ नि हजुरको, एकदम कार्यकारी प्रधानमन्त्री हो, यहाँ राजाको मुद्दा पनि उठ्या छ।
यो पनि प्रश्न त हो नि।
चितवनमा उहाँ मन्तव्य दिँदै हुनुहुन्थ्यो होइन र, रणसङ्ग्राम एउटा आमसभा हुँदै थियो होइन र, प्रधानमन्त्रीज्यू पनि फस्नुभयो अहिले। यस्तै प्रकारका 2 खर्ब नेपालको सहकारी बैंक तथा वित्तीय संस्था गरिब दरिद्र भोका नाङ्गा निमुखा म जस्तो ट्याक्सी चलाएर बाँच्नेहरूलाई लुट्नेहरूलाई चाहिँ तपाईँ कारवाही गर्न सक्नुहुन्न। त्यो त फेरि 10,000 यो अपराधी झोलेहरू पाल्नुभन्दा एक राजा कहिले पनि हामीलाई छोड्नु हुँदैन। यो कृत्य गणतन्त्र हो, 12 बुँदे सम्झौता मार्फत आएको छ।
भनेको
राजाले के त्याग्ने हो उहाँले भन्नुभएको छ, खुल्ला आह्वान गर्नुभएको छ, हामीले के त्याग्नुपर्छ त्याग्नुपर्छ। जेल जानुभन्दा पहिला जुन उहाँलाई धरपकड गर्यो 1 घन्टा त टाइम दिनुहोस्, भर्खर ठोक्ने हो, 23 गते नै ठोक्ने हो भन्छन्।
कुन
हेर्नुहोस् यो देशमा त फेरि हरेक हुने हो। यो रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी रहन्न, भ्रम होइन, यो त ब्रान्ड हो, यो त बम अणुबमसँग जोडिएको छ, क्षेपणास्त्रसँग जोडिएको छ। यो त जबरजस्त जेल हालियो, साधु बनाइएको छ उहाँलाई, उहाँ एउटा योगी भइसक्नुभयो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा रवि लामिछाने फिल्ममा आउँछन्। बैंक तथा वित्तीय संस्था सहकारी क्रिप्टो करेन्सीको माताबाट 2 खर्ब लुटिया छ, त रवि लामिछानेको 40 करोडमा मात्रै मुद्दा घुमिरहेछ नि त। 47कै फ्रेमवर्कमा अगाडि बढ्ने र चिरकाल पर्यन्तसम्म नेपालको राजसंस्था रहने कुराहरू केही गणतन्त्र जस्तै कृत्य हो। अझै पनि 50 घन्टा जति जुन भद्र सहमति छ रवि लामिछानेलाई रिहाई गर्ने भनेर जुन छ सूचित गरिएको छ त्यो पुरा होस्। विरासत सिर्फ चिरकाल पर्यन्त तपाईँहरूको जिम्मामा रहने गरी, नेपाल सरकार र जनताको जिम्मामा रहने गरी हामीले नारायणहिटी दरबारमा बुझाएका छौँ गृह मन्त्रालय अन्तर्गत होइन त। त्यो मुद्दा हाइजेक गरेर अहिले त वेस्टर्नरले गरे, पश्चिमा कित्ताले गरे, इन्डो पश्चिमा अमेरिकनहरूले गर्यो। त्यो मुद्दा रवि लामिछानेले हाइजेक गर्ने हो भने रातारात पक्राउ गरेको हो। चलखेल भयो, उहाँलाई भैरवाको जेलमा मुद्दै अगाडि बढेन। भइदियो के चाहिँ भन्नुहुन्छ भने जीबी राई पनि यहीँ कथित अब त्यो व्यापारी सत्ता चलाउने प्रोक्सी एउटा चाहिँ अदृश्य शक्ति केन्द्र, अदृश्य सरकार आएको गएको लुकाएकै होइन, आएको गएको भन्ने कुरा छ।
जीबी राई लुकाउने खेल पनि शक्ति केन्द्रले गरिरहेछ।
केही घन्टा केही रात यहीँ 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 यस्तो यो केही हिजो अस्ति यही भर्खर अहिले भयो। अब त्यस्तो जहाँ साम्राज्यवाद, विस्तारवाद, अन्याय, अत्याचार, साम्राज्यवादीको दमन र शोषण भएपछि हजार राजा किन पाए? एक राजा हामीले चाहिँ ऐतिहासिक रूपमा राख्नुपर्छ। त्यो त दस्तावेज। जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद, जबज सुधारिएको जबज समाजवाद जेसुकै भन्नुहोस्, मदनको विचार भनेको दसौँ हजार राजा पालेर साम्राज्यवाद र विस्तारवादको दमन र शोषण, अन्याय, अत्याचार मान्छे बेच्ने लाखौँ लाख नेपाली त हामीले भिजिट भिसामा बेच्यौँ, नागरिकता ऐन अन्तर्विधेयक अन्तर्गत नेपालीलाई बेच्यौँ नि।
भनेको रामचन्द्र सर गगन थापाले बोलेका होइनन्, बोलाइएको त्यो शब्द।
उहाँ किता त वेस्टर्न क्लियर भनिदिनुपर्छ, हामीले जनतालाई भ्रममा राख्नुहुन्न। उहाँ वेस्टर्नर हो, उहाँ बेबी किङ पक्षधर हो। नेपाली काङ्ग्रेसमा शेरबहादुर दाईलाई बोल्न लाउनु भयो, अब हृदयेन्द्र सरकार अगाडि आउने भए हामी सहमत छौँ भने हो नि काङ्ग्रेसले, शेरबहादुर दाईले भने हो नि, उहाँहरूले माथि देउवा निवासबाट बुढानीलकण्ठबाटै भने हो नि। त कहीँ न कहीँ गगन थापा भारत सरकारलाई र महाराज ज्ञानेन्द्र सरकारलाई चाहिँ अपराधी, अनि बच्चा राजा बनाएर राज परिषद नबनाउने, अनि बच्चालाई घेराबन्दी गरेर लालमोहर लगाउने,
भनेको रवि लामिछाने जेल जानु अगाडि एउटा शब्द बोलेका थिए, गेट रेडी फर रेभोल्युसन। त्यसको मतलब के हो?
तयार रहनुहोस्। त्यसको मतलब चाहिँ अब एउटा ठुलो महान क्रान्ति हुँदैछ, रिभोल्युसन हुँदैछ, हामी त्यो क्रान्तिमा जाँदैछौँ। त्यो नेपाली जनता राष्ट्रिय स्वतन्त्र पार्टी त तयारै छ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टा तयारै छ कि हामी त्यहाँ जाँदैछौँ भनेपछि त्यो जानको लागि तयार भइसकेपछि उहाँलाई दूरगामी रूपमा चिरकाल पर्यन्त रूपमा नेगेटिभिटी असर पर्ने गरी त्यसमा लगियो, रवि लामिछानेलाई भित्र लगियो, निलो क्रान्ति भनेर उहाँहरूले अगाडि ल्याउनु भयो। अब यसमा को कसको खेल छ? यो जुन डिपी अर्यालमाथि, स्वर्णिम वाग्लेमाथि यता कता र डिपी अर्यालमाथि जुन ढङ्गले प्रहार भयो अहिले, यो पनि शक्ति केन्द्रकै खेल हो।
विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेश, नेपालमा राज संस्था फर्किने ब्रह्मास्त्र भनेर मैले टार्गेट राख्दिन मिल्छ भोलि?
सिमाना त हामीले बेच्यौँ नि, त्यो मात्रै होइन, नागरिकता विधेयक रोकेकै हो नि। अन्तर्राष्ट्रिय नागरिक कसले भर्यो 30 लाख? त विद्या भण्डारीको आगमनले यी नयाँ आमन्त्रित, आयातित, अङ्गीकृत मान्छे नेपाली हुन्छन् त। अब विश्व भुरायन्ती हो यो टकराव, यस्तो विश्व भुरायन्ती टकराव भयो। रसियाले अमेरिकालाई चौथो दुश्मन मान्यो, पहिलो दुश्मन थियो। बृहत्तर छलफल भयो। अब चाहिँ रवि लामिछानेलाई कस कसले प्रयोग गर्ने भनेर एजेन्डा बन्दैछ। हामी देशभक्तले गर्ने, राष्ट्रवादीले गर्ने, पृथ्वीपथले गर्ने।
भनेको राजाले प्रयोग गर्ने,
त्यो पृथ्वी पथ उहाँले त स्पष्ट भन्नुभयो, स्टार्लिङ नेटवर्क देखियो,
भनेको राजावादी आन्दोलन तुहाउनका लागि राप्रपा परिचालित भयो त्यति बेला।
पञ्चायतले थेग्न नसकेको तत्कालीन महाराज सरकार ज्ञानेन्द्रलाई सत्य सूचना नदिएर आफू चाहिँ जङ्गी अड्डामा सुतेर ए निर्धक्कसँग आन्दोलन केही भएको छैन, दुई चारजना हो भनेर लाखौँ मान्छेलाई त्रिपुरेश्वरसम्म आउन बाध्य बनाएर भारत सरकारले यसो मास्तिर हेर्दा त संसार चाहिँ तपाईँ जनतै जनता बनाएको त कमल थापाले हो नि त। कमल थापाले आएर लैनचौरमा पुलिस हेडक्वार्टरमा जबरजस्ती गरेर त भए त यसको आन्दोलन चाहिँ उहाँहरूले कहाँ लानुभयो भने महाराज ज्ञानेन्द्र सरकारले छोडेको त्यही सेरोमिनियल किङ बेबी। अझ अहिले त भिजिट भिसाको कुराहरू पनि आयो होइन। भिजिट भिसा चाहिँ नि अब टाइम बहादुर खतिवडा भनेर माननीय शासकीय व्यवस्थाका चाहिँ माननीय चाहिँ नि अध्यक्षज्यू। अब त्यो यस्तो छ स्थिति, रवि लामिछानेकै कुरामा छौँ कि रवि लामिछानेज्यूले चाहिँ अहिले पनि एजेन्डा चाहिँ मुद्दा चाहिँ छोड्नु भएको छैन। नवराज सुवेदी त नवराज सुवेदीले तयार गरेको फिल्ड कमान्डर दुर्गा प्रसाईको आन्दोलन जसरी त्वाइयो देशी विदेशी प्रतिक्रियावादीको ग्रान्ड डिजाइनमा र झुटा मुद्दामा अहिले निहत्था निर्दोष मान्छेलाई 80 दिनसम्म 90 दिन 100 दिनसम्म राखेर दुर्गा प्रसाईलाई भित्रै भए जति मुद्दा राखेर बुराइन्, जस्तो अहिले इजरायलमा घटना घट्यो र धवल शमशेर राणाहरू त भए जति मुद्दा दुर्गा प्रसाईलाई लगाएर निस्किनु भयो नि, उहाँलाई चाहिँ आरोप लगाएर निस्किनु भयो, आरोपित गराएर। भनेपछि यो मुद्दा के हो नि, यो विश्व आन्दोलन भयो नि त
तपाईँहरूको एजेन्डा बमोजिम राज संस्था पुनर्स्थापना भयो भने राज दरबार हत्याकाण्डको छानबिन हुँदैन।
हुन्छ। यही डर त्रास भएर 25 वर्षपछि हाम्रो प्रधान सेनापतिज्यू आउनुभयो। मानहानिको मुद्दा नलागोस् महामहिम प्रधान सेनापतिज्यू, हामी धेरै पटक बोलिसक्यौँ, पुरानै भिडियो हेर्नु होला। हामीले 2058 जेठ 19 कत्लेआम भनेका छौँ, नरसंहार भनेका छौँ, वीरेन्द्र वंश विनाश भनेका छौँ, सेनापतिज्यूले जवाब दिनुपर्छ भनेका छौँ। प्रज्वल शमशेर राणाजी उहाँ राजा नभई नेपाल रहँदैन भन्दै हामी चाहिँ हुनुहुन्छ, हाम्रै मुद्दामा हुनुहुन्छ। त हामीले के भनेको भने महाराज धीराज ज्ञानेन्द्र सरकारबाट टुट्यो, उहाँलाई नागरिक अभिनन्दन गराउँ, महाअभिनन्दन गराउँ, रोहण होइन राज्य अभिषेक गराउँ र अनि त्यसपछि कुन कुन किङमा जाने हो रोल क्रममा राज परिषदले घोषणा गरौँ, राज परिषद बसालौँ। यो चाहिँ के भन्दा यो दुर्गा प्रसाई भनेको राष्ट्र, राष्ट्रियता, धर्म, इतिहास, सभ्यता हो। रवि लामिछाने भनेको एउटा क्रान्ति हो, यो ज्वाला हो, आगो हो।
रवि लामिछाने जेलभित्र बसे पनि
जेलेन्स्की बनाउने कि महेन्द्र बनाउने तपाईँ हाम्रो हात।
रविलाई जेलमा राखेर उसको विचार मर्दैन।
कसरी मर्ने? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हामी भनिरहेछौँ, राजा ज्ञानेन्द्र भन्दै हुनुहुन्छ, हामीले प्रयोग गर्नुपर्छ। अब जीबी राईको विषयवस्तुमा माननीय ज्ञानेन्द्र शाहीले केही घन्टा अगाडि केही सूचना सूचित गरेर हामीसँग पनि लिनुभएको थियो।
तर रवि लामिछानेलाई यतिखेर छुटाउने आधार के त? रवि लामिछानेको त जिल्ला अदालतबाट फैसला हुनु पर्यो।
एक मात्र मुद्दा वेस्टर्नरहरूको इन्डो पश्चिमाको नयाँ सरकार, कथित वामपन्थी नियन्त्रित निषेधित सरकार। तर रवि लामिछानेको एकमात्र मुद्दा पुनरुत्थान, जनउत्थान, पुनर्लेखन, पुनर्लेखन अगाडि बढ्ने नै हो, कोर्सै करेक्सन गर्ने हो, हुँदैन।
देशको राजनीतिमा
तर रवि लामिछाने हामीहरूले त सङ्घर्षको क्रममा एउटा पासपोर्ट बोकेर हिँड्यो होला।
यहाँ त विदेशबाट माइती आएका चेलीहरू पनि मन्त्री हुन्छन् भनेर त सामान्य प्रधानमन्त्रीले जिउले नै बोलेको बोली हो।
यसलाई मैले क्लियर गर्न खोजेको, राष्ट्रिय स्वतन्त्र पार्टीको जीवन दिने क्रममा यस्तो हामी जोडिएका छौँ भने अब नयाँ आउनु पर्यो। नेपाली समाजबाट युवा यौन योग्य
दरबार र रवि लामिछाने बीचको भद्र सहमति भइसक्यो,
सरकार र कथित सरकार र गणतन्त्रवादीको भद्र सहमति तुइएपछि देशभक्तहरूको भयो। उहाँहरूसँग रवि लामिछानेलाई झन् जबरजस्ती नै फसाउने कथित मान्छेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि कब्जा गर्ने हो कि भन्ने
तर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेर राजाको मुद्दामा किन आउन सक्दैन?
यो त विश्व राजनीतिक चलखेल हो। चिरकाल पर्यन्त दीर्घकालीन रणनीतिक महत्त्वको एजेन्डाहरूमा पहिला पनि हामी रणनीतिक रूपमै चीनसँगै छौँ, चीनसँगै छौँ।
तर रामचन्द्र सर
महामहिम विद्या भण्डारी राष्ट्रपति हुँदा रणनीतिक रूपमा हामी चीनसँगै छौँ, वीरेन्द्र सरकारसँगै रणनीतिक रूपमा चीनसँगै छौँ, महेन्द्र सरकारमा पनि हामी चीनसँगै छौँ।
भनेको
स्वर्गीय गिरिजाबाबुले पनि केरुङ काठमाडौँको बाटो खोल्या हो।
अहिलेको अवस्थामा भनेको हाम्रो दुईटा छिमेकी शक्ति केन्द्र, उत्तरी शक्ति केन्द्र पनि राजाकै मुद्दामा छ, दक्षिणी शक्ति केन्द्र पनि राजाकै मुद्दामा छ, होइन?
अब हामी टनेलमा जाँदैछौँ नि हो। तर एजेन्डा चाहिँ पृथ्वी नारायण शाहको एकीकरणको जगमा भद्र सहमति भयो भने बच्चा राजामा पुगिन्छ भन्ने, खास गरिकन हिन्दुत्व सर्वाधिकार सम्पन्न, सबै धर्मलाई सम्मान गर्ने, सबै धर्म सबै जात जाति अट्ने, हिन्दुत्वको कमसेकम बाइबल बोकेर जबरजस्ती धर्मान्तरण धर्म परिवर्तन गर्न नपाउने। त यसमा त महादेव सरकार उहाँ त झापा जानुभयो नि, कसको कुन शक्तिको बलमा धम्क्याउनु भयो तपाईँ? तैपनि कता कता फेरि केही दुर्गा प्रसाई बाहेकका राजावादी बाहिर आएर केही मित्रहरूले होइन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर। स्वागत छ, नमस्कार।
धन्यवाद, हार्दिक नमन गरौँ, सम्पूर्णमा स्वागत छ, नमस्कार।
लामो समयसम्म यहाँ मिडियामा देखिनु भएन, के छ हजुरको हालखबर?
धेरै ठिक छ, धेरै यस्तो छ, धेरै अन्तरालमा उतार चढावहरू भए, वसन्तहरू अब जस्तो सबै वसन्त ऋतुको आगमन सँगसँगै यो घटनाहरू घट्न गए र यो अब हामी बर्सातमा छौँ। बर्सातको असार आज 16 गते, 17 गते, 18 गते तपाईँसँग बसिरहँदा यो देश बन्नुपर्छ स्वाधीन, प्राचीन, ऐतिहासिक हिमाली हिमवत खण्ड हिन्दू अधिराज्य नेपाल हो र यसको पुनरुत्थान हुनुपर्छ भन्ने अभियानमा निरन्तर छौँ। उतार चढावको बिचबाट केही राजबन्दीहरू भित्रै हुनुहुन्छ, जस्तै दुर्गा प्रसाई, केही मित्रहरू बाहिर हुनुहुन्छ, अभियानमै हुनुहुन्छ होला। महाराजा धीराज सरकार, श्री 5 महाराजा धीराज सरकार, ज्ञानेन्द्र सरकारको जुन 23 गते शुभ जन्मोत्सव छ, हामी 78, 79, 80 को दशकमा छौँ। यो 80 को दशकमा जब नेपाली जनता, नेपाली जन, नेपाली मन, हामीले भन्यौँ हिमाली हिमवत हिन्दू खण्ड हो, यो हिमवत खण्ड हो र प्राचीन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य हो। यसका बडा महाराजा धीराज पृथ्वी नारायण शाहले पुनः एकीकरण गर्नुभयो। त्यसपछिका राजा ज्ञानेन्द्र सरकारको जुन 23 गते शुभ जन्मोत्सव छ, यस दिनको पावन अवसरमा महाराजा धीराज सरकारलाई शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना।
रामचन्द्र सर, यति बेला चर्चा रवि लामिछानेको छ, चर्चा पूर्व राजा ज्ञानेन्द्र शाहको छ।
हजुर, अब निरन्तर
देशको संसदको चौथो ठुलो पार्टीका सभापति रवि लामिछाने प्रमाण छैन भन्दा भन्दै पनि जेलको जीवन बिताइराख्नु भएको छ भने पूर्व राजाले गद्दीमा बस्ने चाहना राख्दा राख्दै राज संस्था फर्किनुपर्छ भन्ने अभियान चल्दा चल्दै राजाको मुद्दा बोकेका पार्टीहरूले आन्दोलन गर्दा गर्दै पनि उहाँहरूको मुद्दा स्थापित हुन सकेको छैन। गरिमामय संसदमा विभिन्न किसिमका वितण्डाहरू, विभिन्न किसिमका हत्कण्डाहरू विभिन्न पार्टीले अपनाइरहेका छन्। देशको गृह प्रशासन समग्र सम्हालेका गृहमन्त्रीमाथि लालछना लागेका छन्।
प्रश्न।
देशको राज्य व्यवस्था सम्हाल्ने जुन संसदको समिति छ त्यसमाथि प्रश्नचिन्ह खडा भएको छ। आज यिनै यावत विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला रवि लामिछाने यति बेला जेल जीवन भोगिरहेका छन्। तपाईँलाई के लाग्छ, रवि लामिछाने साँच्चै जेल जानका लागि सही पात्र हुन्?
जेल पनि यस्तो कठोर कि भैरवाको अहिले 40 डिग्री तापक्रम भएको काल कोठरीमा पुर्याउनु भएको छ। वैश्विक भ्रान्तिले नै गरे हो, हामीले निरन्तर भन्दै आइरहेको छ। उहाँले गैर वामपन्थी जुन तपाईँको राजनीतिक एजेन्डामा बसेर इन्डो पश्चिमा भनौँ वेस्टर्नर, त्यसको काम गर्नुपर्ने निरन्तर दबाब थियो। तर उहाँको सौभाग्य, नेपालीको सौभाग्य, उहाँ सरकारमा सामेल हुनुभयो, उपप्रधान तथा गृहमन्त्री हुनुभयो। त्यो असार 9 गते एक वर्ष भएर आयो। उहाँले जुन उहाँको गृहमन्त्री कालमा जुन सनातन सभ्यताको ओम, वैदिक प्राचीन सभ्यताको ओम, श्री श्री अ आ इ ई क ख ग को जुन 36बाट 26मा ल्याउने यस्तो कुराहरूको एउटा ठुलो सम्बोधन पुनरुत्थान भएको थियो। योद्धाहरू फेरि मुद्दा लड्ने अर्कै थियो। पार्टमा एउटा सर्वोच्च अदालत सुप्रिम हाइकोर्ट र गृह प्रशासन रवि लामिछाने, त्यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र ताओ र कन्फ्युसियस चिनिया सभ्यता, पश्चिमा वेस्टर्न त्यो जुन नाङ्गे झार गर्न आएको आरएसएस स्वयंसेवक सङ्गठन छ इन्डियाको।
भनेको रवि लामिछाने जेल जानु पनि शक्ति केन्द्रको खेल हो।
यस एकदम। उहाँमाथि उहाँले जुन मैले भने तपाईँलाई वामपन्थी इतरका दलमा प्रवेश हुनुभयो नि, उहाँ चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड लगायत त्यसमा त उहाँ राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ राप्रपाको। त्यो सरकारमा गएर केही ऐतिहासिक कामहरू भए, एउटा मात्रै भुल त्यो राष्ट्रिय परिचय पत्र जुन गलत भएको छ त्यहाँ उहाँले बोल्नुहुन्छ भोलि, त्यो बाहेक सबै राम्रा काम भए नि। कैलाश सिरोयालाई तपाईँको चाहिँ नि त्यो झुटा नागरिकता 5-7वटा नागरिकता राखेको, उहाँलाई चाहिँ कृत्य नागरिकता, उहाँको अहिले पनि मुद्दा छानबिनमै छ, अनुसन्धानमै छ। चौधरी मार्काका केही धनाढ्य नाम गरेका कथित धनाढ्यहरू विनोद चौधरीहरूको त दसौँ रोपनी जग्गा, बाँसबारी छाला जुत्ता कारखाना, यो फिर्ता आएको कुरा छँदैछ। प्रतिशोधको राजनीतिको सुरुवात यहाँबाट भएको छ। अब छुट्ने कुरा थियो, अहिले म जोडिहालौँ, यही 19 गतेभित्र छुट्ने कुरा थियो, आज 17-18 गते भयो नि त, भोलि छुट्नुपर्ने उहाँ त एजेन्डा एउटा भोलि राख्न पनि सक्नुहुन्छ रवि लामिछाने छुट्दै भनेर, किनकि शक्ति केन्द्रले छुट्ने कुरा थियो
शक्ति केन्द्रले रवि लामिछाने छुटाउने खेल अहिले डिजाइन गरिरहेछ।
होइन, यही उनी भोलि नै छुट्नुपर्ने। यहाँ यो सर्वोच्चमा अलिकति चलखेल भयो, उहाँलाई भैरवाको जेलमा गर्मीको जेलमा राखेर मुद्दै अगाडि बढेन। भइदियो के चाहिँ भन्नुहुन्छ भने जीबी राई पनि यहीँ कथित अब त्यो व्यापारी धनाढ्य सत्ता चलाउने डिपी स्टेट प्रोक्सी एउटा चाहिँ अदृश्य शक्ति केन्द्र, अदृश्य सरकार, त्यो आवत जावत भइरहेको, आएको गएको लुकाएकै होइन, आएको गएको भन्ने कुरा छ, केही घन्टा केही दिन केही रात यहीँ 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 यस्तो यो कुरा गरिरहेकै पिरियडमा यो केही हिजो अस्ति यही भर्खर अहिले भयो, अब त्यस्तो त माननीय रवि लामिछाने गृहमन्त्री पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यूको मुद्दा मिलाएर त गैर वामपन्थी इतरकै दलको काङ्ग्रेस, अब माधव नेपालको पनि जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि मुद्दा त उहाँ त धरौटीमा छुट्नु भएको हो नि, निर्दोष छैन नि त।
भनेको जीबी राई लुकाउने खेल पनि शक्ति केन्द्रले गरिरहेछ। अहिले हामी कुरा गरिरहेको समय आसपासमै।
उहाँ निर्दोष छैन कि धरौटीमा छुट्नु भनेको दोषी पनि हो, मुद्दा जारी छ नि त। समाजवादी लगायत माओवादी तराईवादी अनि रवि लामिछाने र त्यो राजेन्द्र लिङ्गदेनको त्यो जेएनयु के भन्ने विदेशी संस्थाले अस्ति आन्दोलन गरेको थियो राजा ल्याउने, त्यो उहाँहरूको पनि गठबन्धनमा एउटा सरकार बन्ने भयो भने मात्रै निकाल्ने भन्ने कुरा आयो। रवि लामिछानेले स्पष्ट सन्देश चाहिँ जेलबाट के दिइरहनु भएको छ भने क्रान्ति हुन्छ, जनताको पक्षमा हुन्छ, सत्य र न्यायको पक्षमा हुन्छ। अब हामीले गएर अपराधीहरूसँग एडजस्ट गर्न सकिन्न, मुद्दा राष्ट्रियताको उठ्या छ, यहाँ राजाको मुद्दा पनि उठ्या छ। त राजाको राष्ट्रियताको मुद्दा उठ्दाखेरि नेपाल त रहनु पर्यो चन्द्र सूर्य, हामीलाई त नागरिकतै नभएको, चाचाौडी स्वास्नी ल्याउने, विदेशमा गएको सबै नागरिकता त्यागेको, अझ अहिले त भिजिट भिसाको कुराहरू पनि आयो होइन। भिजिट भिसा चाहिँ नि अब चाहिँ तपाईँको हाम्रो बोधराज दाईले भन्नुहुन्थ्यो टाइम बहादुर खतिवडा भनेर, माननीय शासकीय व्यवस्थाका चाहिँ माननीय चाहिँ नि अध्यक्षज्यू। अब त्यो यस्तो छ स्थिति, रवि लामिछानेकै कुरामा छौँ कि रवि लामिछानेज्यूले चाहिँ अहिले पनि एजेन्डा चाहिँ मुद्दा चाहिँ छोड्नु भएको छैन। 84मै जाउँ, जनताकोमै जाउँ, स्ट्यान्डर्ड क्यान्डिडेट खोजौँ।
भनेको रवि लामिछानेको मुद्दा अहिले पनि व्यवस्था होइन, अवस्था चेन्ज गरौँ भन्नेमै छ।
लास्ट उहाँले के भन्नुभएको थियो भने व्यवस्था यही रहन्छ, यसबाट नै कोसिस गरौँ भन्ने थियो नि त। यसमा छलफल हुन्छ, कोर्स करेक्सन हुन्छ, तपाईँहरू तयार रहनुहोस्। अब राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टी, हाम्रो क्रान्ति निलो क्रान्ति, निलोलाई पनि नेगेटिभिटी।
तर जेलभित्रको सन्देश तपाईँले कुन
जेल जानुभन्दा पहिला जुन उहाँलाई धरपकड गर्यो, एक घन्टा त टाइम दिनुहोस्। चितवनमा उहाँ मन्तव्य दिँदै हुनुहुन्थ्यो होइन र? उहाँ त भोलि चितवनमा मन्तव्य दिँदै हुनुहुन्थ्यो नि। रणसङ्ग्राम एउटा रणमैदान एउटा चाहिँ चितवनमा ठुलो आमसभा हुँदै थियो होइन र? त त्यस बिचमा राति उहाँलाई हिरासतमा लिएको होइन?
भनेको मतलब रवि लामिछानेले चितवनबाट अब हामी व्यवस्था परिवर्तनको मुद्दामा जाउँ भन्न पनि सक्थे।
उद्घोष गर्दै हुनुहुन्थ्यो, ऐतिहासिक दीर्घकालीन महत्त्वको रणनीतिक महत्त्वको एउटा उद्घोष गर्दै हुनुहुन्थ्यो।
त्यो उद्घोष के हो त, उजागर गरिदिनुहोस्।
उहाँ चाहिँ अब राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहास, परम्परा बचाउँ भन्ने जस्तै दुर्गा प्रसाई उहाँको पनि आन्दोलन थियो।
भनेको रवि लामिछाने चितवनबाट हिन्दू राज्य अथवा राजासहितको हिन्दू राज्यमा जाउँ भन्ने पक्षमा आउनुहुन्थ्यो।
मुद्दा हाइज्याक कसले गर्ने भन्ने विषयमा छलफल भइरहेको, मुद्दा हाइज्याक चाहिँ जनताले गर्नुपर्छ, जनताको नेता चाहिँ म हो, सर्वाधिकार सम्पन्न धेरै भोट लिएर आएको उहाँले भन्नुभयो। त त्यसबीचमा अब रवि लामिछानेले चाहिँ यो मुद्दा चाहिँ यो राष्ट्र, राष्ट्रियता, धर्म, फेरि त्यहाँ बिचमा राजाको पनि सन्देश आयो, हामीले के त्याग गर्नुपर्छ, हामीले के त्याग गर्नुपर्ने हो कि जब विरासत सिर्फ चिरकाल पर्यन्त तपाईँहरूको जिम्मामा रहने गरी, नेपाल सरकार र जनताको जिम्मामा रहने गरी हामीले नारायणहिटी दरबारमा बुझाएका छौँ गृह मन्त्रालय अन्तर्गत होइन। त त्यो मुद्दा हाइज्याक गरेर अहिले त वेस्टर्नरले गर्यो नि, पश्चिमा कित्ताले गर्यो नि, इन्डो पश्चिमा अमेरिकनहरूले गर्यो। त्यो मुद्दा रवि लामिछानेले हाइज्याक गर्ने हो भनेर रातारात पक्राउ गरेको हो।
भनेको रवि लामिछाने जेल जानु अगाडि एउटा शब्द बोलेका थिए, गेट रेडी फर रेभोल्युसन।
यस, तयार रहनुहोस्।
त्यसको मतलब के हो?
त्यसको मतलब चाहिँ अब एउटा ठुलो महान क्रान्ति हुँदैछ, रिभोल्युसन हुँदैछ, हामी त्यो क्रान्तिमा जाँदैछौँ। त्यो नेपाली जनता, राष्ट्रिय स्वतन्त्र पार्टी त तयारै छ, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टा त तयारै छ कि हामी त्यहाँ जाँदैछौँ भनेपछि त्यो जानको लागि तयार भइसकेपछि उहाँलाई दूरगामी रूपमा चिरकाल पर्यन्त रूपमा नेगेटिभिटी असर पर्ने गरी त्यो अहिले निलो क्रान्ति भनेको छैन हजुरको, त्यसमा लगियो, रवि लामिछानेलाई भित्र लगियो, निलो क्रान्ति भनेर उहाँहरूले अगाडि ल्याउनु भयो। अब यसमा को कसको खेल छ, यो जुन डिपी अर्यालमाथि, स्वर्णिम वाग्लेमाथि यता कता र डिपी अर्यालमाथि जुन ढङ्गले प्रहार भयो अहिले, यो पनि शक्ति केन्द्रकै खेल हो।
भनेको जुन शक्ति केन्द्रले रवि लामिछानेलाई विश्वास गर्छ त्यो शक्ति केन्द्रले डिपी अर्याल अथवा स्वर्णिम मगरलाई विश्वास गर्दैन।
डिपी अर्याल लगायतको टिम, केही माननीयहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै केही भित्रका मान्छेहरू रवि लामिछाने नभएको राष्ट्रिय रासोपा होइन, घन्टी पार्टी, र त्यसमा हामी डिपी अर्याल लगायत स्वर्णिम वाग्लेहरूमा पनि स्वर्णिम र डिपी अर्यालको बिचमा पनि आन्तरिक शक्ति सङ्घर्ष हो भन्छ। त त्यो यसको परिणाम के हो भन्नुहुन्छ भने रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी रहन्न भन्ने हो। यो टुटफुट विभाजनमा गयो,
तर देखिएको छ नि सर, स्वतःमा देखिएको छ रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा।
डिभाइडमा गयो नि,
अहिले त त्यो देखिएको छ नि, जनतामा परेको भ्रम भनौँ अथवा यथार्थ।
ब्रान्डै हो यो चाहिँ, भ्रम होइन, यो त ब्रान्ड हो। यो ब्रान्ड चाहिँ रवि लामिछानेको ब्रान्डबाटै र हरिशरण लामिछानेको भाइ रवि लामिछाने, जसले यो देशमा दाइले केही गर्छु भनेर अहिले निरन्तर गरिरहेकै हो, भाइले के गर्छु भन्दा भन्दै पलायन हुनु परेकै हो, भिजिट भिसा नै प्रयोग गरेर। त त्यो होइन कि नेपाल चाहिँ नेपालीले नै बनाउने हो। तपाईँ हामी जहाँ गएर जुन हामी आफ्नो जीवनकालको लागि सङ्घर्ष गऱ्यौँ त्यो व्यक्तिगत थियो होला, वैयक्तिक थियो होला, तर अब चाहिँ जनता र देशको लागि दिनुपर्छ, त्यो उहाँले पाउनुहुन्छ नि। त्यस अन्तर्गत उहाँ राजनीतिक जीवनमा आउनुभयो। त यसको चाहिँ मुद्दा हाइजेक गर्छ भन्ने थियो, हामी मुद्दा हाइजेक गर्छ भनेर उहाँलाई सरासर भित्र लगियो होइन।
तर रामचन्द्र सर, यसो भनिरहँदाखेरि जब रवि लामिछाने रासोपा स्थापना दिवसको अवसरमा एउटा पत्र पठाउनु भयो जेलभित्रैबाट, त्यहाँ काहीँ कतै त्यो पत्रको सारांशमा लेखिएको छ संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्छ।
हो, बृहत्तर छलफल भयो।
यसको मतलब के होला?
अब चाहिँ रवि लामिछानेलाई कस कसले प्रयोग गर्ने भनेर एजेन्डा बन्दैछ।
प्रयोग कसले गर्ने?
हामी देशभक्तले गर्ने, राष्ट्रवादीले गर्ने, पृथ्वी पथले गर्ने।
भनेको राजाले प्रयोग गर्ने?
त्यो पृथ्वी पथ उहाँले त स्पष्ट भन्नुभयो, मैले तपाईँलाई भन्दै थिएँ, पृथ्वी पथ जसरी मुद्दा दुर्गा परसाई दाईले चैत 15 गते आन्दोलन गरिरहँदा त्यहाँ वैदेशिक शक्ति केन्द्र कसैले त हामीलाई सहयोग गरेन, उहाँलाई सहयोग गरेन। त त्यहाँ तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्षज्यू माननीय तपाईँको चाहिँ आफूलाई 24 वर्षको उमेरमै 9वटा मन्त्रालय सम्हालेको गृहमन्त्री भएर इन्डिया भ्रमणमा जाँदा तत्कालीन महामहिम प्रधानमन्त्री इन्दिरा गान्धीले ए गृहमन्त्रीज्यू मलाई भेटेर जानुहोस् भन्दा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई मेरो महाराज सरकार महेन्द्र सरकारको मलाई आदेश छैन, हुकुमत छैन, मेरो हुकुमतले मलाई हुकुम दिएको छैन भने म तपाईँलाई कसरी भेट्न सक्छु, यो त छलफलकै विषय भएन भनेर सरासर त्यहाँको प्रधानमन्त्रीलाई पनि नभेटिकन आफ्नो गृह प्रशासन काम गरेर उहाँ त्यो बाटो हुँदै आउनु भएको थियो। नवराज सुवेदी, त नवराज सुवेदीले तयार गरेको फिल्ड कमान्डर दुर्गा प्रसाईको आन्दोलन जसरी त्वाइयो देशी विदेशी प्रतिक्रियावादीको ग्रान्ड डिजाइनमा र झुटा मुद्दामा अहिले निहत्था निर्दोष मान्छेलाई 80 दिनसम्म, 90 दिन, 100 दिनसम्म राखेर दुर्गा प्रसाईलाई भित्रै भए जति मुद्दा राखेर त्यहाँ हाम्रो चाहिँ राजेन्द्र लिङ्गदेन पार्टी
तर दुर्गा प्रसाईको आन्दोलन अथवा तिनकुनेको आन्दोलन त सरकारले अथवा राज्य पक्षले तुवायो भनेर भनिन्छ। त्यहाँ
विश्वव्यापी बुराइन, जस्तो अहिले इजरायलमा घटना घट्यो, अहिले चाहिँ इरानमाथि घटना घट्यो, जुन युक्रेनमा 2022-23 देखि हामी निरन्तर छौँ, त्यस्तै प्रकृतिको घटना यहाँ घटाउन खोजेको युमा माङ मोगलुङमा पाथी भराको विषय पनि सँगसँगै उठ्यो हो नि त होइन। जसरी दुर्गा दाईको आन्दोलनमा त जडीबुटीको सन्चोको कारखाना, जडीबुटी प्रशोधन केन्द्र त्यो जलाउनु त वाइसेलका कुमार तमाङ थिए नि, रामचेका, सिन्धुपाल्चोको रामचेका, उनी कैदमै थिए, छुटाए के गरे। त्यसै गरी तिनकुनेमा घटना घटाउनु त विभिन्न किसिमको चाहिँ ग्रान्ड डिजाइन, हजारौँ किसिमका चाहिँ समय बितेका सिएल असुर ग्यास, दर्जनौँ किसिमका गोली, सयौँ किसिमका गोली, बीसौँ राउन्ड पब्लिकमा गोली, बहिनीहरूको चाहिँ अहिले पनि सिभिलमा चाहिँ रुवाबासी चाहिँ उपचार गर्न नसकेको, यो कुराहरू त नागरिक स्तरबाट छानबिन भएर आयो नि। त यसमा हामीले पनि राज्य विरुद्ध, व्यवस्था विरुद्ध घृणा अफवाह पैदा गरेको भन्ने जुन उहाँहरूको छन् कुरा छ, त्यो हामीले त्यस्तो गरेको होइन कि जनताको जबरजस्त मुद्दा उठ्यो, त्यसको नेतृत्व दुर्गा प्रसाई मार्फत गराइयो। तर रविन्द्र मिश्र र धवल शमशेर राणाहरू त भए जति मुद्दा दुर्गा प्रसाईलाई लगाएर निस्किनु भयो नि, उहाँलाई चाहिँ आरोप लगाएर निस्किनु भयो, आरोपित गराएर। भनेपछि यो मुद्दा के हो भने यो विश्व भूराजनीतिक ग्रान्ड डिजाइन हो।
भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा त दुर्गा प्रसाई कट्टर राजावादी देखिए।
देशभक्त देखियो नि। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको वैशाखपछि नवराज सुवेदी दाइहरूको संयुक्तमा त त्यो आइडियु भन्ने विदेशी संस्थाहरूको, क्रिस्चियनिटीको संस्थाहरू, अमेरिकन डोनाल्ड ट्रम्पकै, एलन मस्कहरूकै संलग्नता देखियो नि त, स्टार्लिङ नेटवर्क देखियो।
भनेको राजावादी आन्दोलन तुहाउनका लागि राप्रपा परिचालित भयो त्यति बेला।
पञ्चायतले थेग्न नसकेको तत्कालीन महाराज सरकार ज्ञानेन्द्रलाई सत्य सूचना नदिएर आफू चाहिँ जङ्गी अड्डामा सुतेर ए निर्धक्कसँग आन्दोलन केही भएको छैन, दुई चारजना हो भनेर लाखौँ मान्छेलाई त्रिपुरेश्वरसम्म आउन बाध्य बनाएर पारा सरकारले यसो मास्तिर हेर्दा त संसार चाहिँ तपाईँ जनतै जनता बनाएको त कमल थापाले हो नि त। कमल थापाले आएर लैनचौरमा पुलिस हेडक्वार्टरमा जबरजस्ती गरेर त भए त यसको आन्दोलन चाहिँ उहाँहरूले कहाँ लानुभयो भने महाराज ज्ञानेन्द्र सरकारले छोडेको त्यही सेरोमिनियल किङ बेबी, सांस्कृतिक राजा, बच्चा राजा, बच्चा पनि 22-24 वर्ष हुनुभयो अहिले।
त्यसो भने रामकृष्ण, तपाईँ स्पष्टसँग भनिदिनुहोस् त, जुन वैशाख 15 गतेबाट राप्रपाको नेतृत्वमा राजा फर्काउने भनेर आन्दोलन गरिएको थियो, त्यो आन्दोलन सरकारलाई तर्साउनका लागि थियो अथवा राजालाई देखाउनका लागि थियो त?
यो धेरै कोरबाट थियो त। यो तपाईँलाई हामीले बतायौँ सुरुमै आएर हाम्रो यस्तो भयो, लज्जास्पद भयो, हाम्रा परम मित्र चाहिँ आफ्ना चाहिँ व्यवसायी, आफ्ना श्रमजीवी मजदुर, यातायात मजदुर तपाईँको चाहिँ नि महर्जनजी जानुभयो, महर्जनजीलाई गोली हानेर मारियो भन्यौँ हामीले, पत्रकारलाई जलाइयो भन्यौँ। यो त षड्यन्त्रपूर्वकै थियो कि यसमा चाहिँ घटना चाहिँ के भइदियो भन्नुहुन्छ भने कोही मित्रहरू यसलाई चाहिँ अलिकति कति अराजकता, अनियन्त्रित अराजक, नियन्त्रणभन्दा बाहिर,
तर पत्रकार जलाउने त राजावादी थिए भनेर भनिन्छ।
माथि जल्या छ, तल राजावादी, तारा राजावादी काभ्रेका होइन, उहाँले मैले लाएँ के के देखाएँ नि प्रोपोगान्डा, माथि त आगो बल्या छ पहिले नै। यो धेरै नागरिक स्तरबाटै छानबिन भइसक्यो, आइसक्यो। अब यो इतिहासमा विक्रम सम्वत 1903मा जङ्गेले आफ्नै मामा माथवर सिंह कोतपर्व 56 जना काजी मारेर 200 जना देश निकाला गर्यो, न त्यो छानबिन भयो, न मदन भण्डारी, न वीरेन्द्र वंशविनाश, न तिनकुने नै छानबिन हुन्छ। हेर्नुहोस् होइन, यो त हामीले भनिहाल्यौँ स्पष्ट रूपमा भाटभटेनी रोटी नेपाली काङ्ग्रेसका सहमहामन्त्री लगायतको टिम बाहिर आइहाल्यो डाक्टर साहबहरू।
भनेको तिनकुने घटनाको भविष्यको कुनै कालखण्डमा पनि छानबिन हुनेवाला छैन।
अब यो त इतिहासको कालखण्डमा गर्भगृहमा रह्यो। जब वीरेन्द्रको वंशविनाश, मदन भण्डारी विनाश, यो कोतकाण्ड चाहिँ विक्रम सम्वत 1903 लगायतका घटनाहरूमा एउटै पेरिफेरीमा अन्तर्राष्ट्रिय शक्ति केन्द्र जुन अहिले बहुध्रुवमा हामी गयौँ नि, विश्व आन्दोलन भयो नि त,
तपाईँहरूको एजेन्डा बमोजिम राज संस्था पुनर्स्थापना भयो भने राज दरबार हत्याकाण्डको छानबिन हुँदैन, तिनकुने हत्याकाण्डको छानबिन हुँदैन।
हुन्छ। यही डर त्रास भएर 25 वर्षपछि हाम्रो प्रधान सेनापतिज्यू आउनुभयो। मानहानिको मुद्दा नलागोस् महामहिम प्रधान सेनापतिज्यू, हामी धेरै पटक बोलिसक्यौँ, पुरानै भिडियो हेर्नु होला। हामीले 2058 जेठ 19 कत्लेआम भनेका छौँ, नरसंहार भनेका छौँ, वीरेन्द्र वंश विनाश भनेका छौँ, सेनापतिज्यूले जवाब दिनुपर्छ भनेका छौँ। प्रज्वल शमशेर राणाज्यू उहाँ राजा नभई नेपाल रहँदैन भन्दै हामीसँगै हुनुहुन्छ, हाम्रै मुद्दामा हुनुहुन्छ। त हामीले के भनेको भने महाराज राज ज्ञानेन्द्र सरकारबाट टुट्यो, उहाँलाई नागरिक अभिनन्दन गराउँ, महाअभिनन्दन गराउँ, एउटा चाहिँ उहाँलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय सबै हाम्रा मित्रहरू बोलाउँ, बेलायत, जापान, फ्रान्स, रसिया, चीन, भारत, आयतुल्ला खामेनीजी, इरान, त्यो चाहिँ जायोनिस्ट, त्यो इजरायललाई त छोडिदिउँ फटालाई, त्यसलाई पनि आफ्नो स्पेसमा फर्किन दिउँ चान्स, त्यो चाहिँ फिलिस्टिनीहरूको हो, प्यालेस्टाइन भनेको लगायतको सबै बोलाउँ र राज्य अभिषेक गराउँ। राज्यरोहण त दुई पटक भइसक्यो नि, बच्चैमा भयो, दाईको वंशविनाशपछि भयो, फेरि त के राज्यरोहणको कुरा गर्नु, रोहण होइन राज्य अभिषेक गराउँ। र अनि त्यसपछि कुन कुन किङमा जाने हो, रोल क्रममा राज परिषदले घोषणा गरौँ, राज परिषद बसालौँ, विदेशी मित्रहरू ल्याउँ, दिग्गज ल्याउँ, हाम्रो लागि परम मित्रहरू नेपाल स्वाधीन प्राचीन हुनुपर्छ, हिमाली खण्ड हुनुपर्छ भनेर लागेका भारतका, चीनका, म्यानमारका, बङ्गलादेशका होइन छन् नि, मालदिप्सका, मालेका, त्यो मित्रहरूलाई ल्याएर छलफल गरौँ, राज परिषद बनाउँ, भारतीय मित्रहरू पनि झिकाउँ। जस्तै डाक्टर अब चाहिँ रामप्रताप सिंह पनि लागिरहनु भएको छ, डाक्टर साहबलाई पनि लिएर आउँ, छलफल गरौँ। त हामीले भन्न खोजेको एजेन्डा र मुद्दा चाहिँ के हो, नारायणहिटीमा हामी 23 गते राजाको जन्मोत्सव जय जयकारमा छौँ। मुद्दा एजेन्डा त्यही हो, राजालाई हामी चाहिँ एकपटक गद्दीमा आरोहण, तेस्रो पटक गद्दी आरोहण गराउँ र तेस्रो पटक गद्दी आरोहण सँगसँगै राज्य अभिषेक गराउँ र अगाडि बढौँ।
भनेको 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिनको अवसरमा जसरी पोखराबाट काठमाडौँ फर्किँदै गर्दाखेरि लाखौँ जनसङ्ख्या एयरपोर्टमा स्वागत गर्नका लागि तयार थिए,
बीबीसीको भनाइमा 14 लाख, भारतीय बीबीसीले 14 लाख भन्यो। अब त्यो उहाँहरूको धर्म हो। नेपालको कान्तिपुरले पनि 5 लाख भनेको छ।
त्यसरी नै जन्मोत्सव मनाउनका लागि पनि त्यही उत्साहका साथ जनता निर्मल निवास जालान्।
कान्तिपुर त हाम्रो होइन नि, कैलाश सूर्य त हाम्रो होइन नि।
यस्तो छ, एनजिओ आइएनजिओले नियन्त्रित गरेको देश हो। आइडियु सञ्चालित आन्दोलन हामीले लगभग महाराज ज्ञानेन्द्र सरकारले र जेलभित्रै बसेर दुर्गा प्रसाईहरूले नै तुवाइदिइसकेका हो। जेलभित्रै बसे पनि उहाँहरूको ठुलो आन्दोलन बाहिर चलिरहेकै छ। यो चाहिँ के भन्दा यो दुर्गा प्रसाई भनेको राष्ट्र, राष्ट्रियता, धर्म, इतिहास, सभ्यता हो। रवि लामिछाने भनेको एउटा क्रान्ति हो, यो ज्वाला हो, आगो हो। तपाईँ त्यसलाई जान्नुहुन्छ भने नियन्त्रणमा लिनुहुन्छ, जान्नुहुन्न भने संसार जलाइदिन सक्छ। त जेलेन्स्की बनाउने कि त्यसलाई महेन्द्र बनाउने तपाईँको हातमा छ।
भनेको रवि लामिछाने जेलभित्र बसे पनि
जेलेन्स्की बनाउने कि महेन्द्र बनाउने तपाईँ हाम्रो हातमा छ।
रविलाई जेलमा राखेर उसको विचार मर्दैन।
कसरी मर्ने? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हामी भनिरहेछौँ, राजा ज्ञानेन्द्र भन्दै हुनुहुन्छ, हामीले प्रयोग गर्नुपर्छ। जन्मोत्सवकोबाट भित्रै भन्नुहुन्छ 19 गते भित्रै छुटाउनु पर्ने। हस्ताक्षर अभियान त दरबारले हो, यो त फेरि सञ्चार मिडियामा भन्नु पनि मिल्छ कि मिल्दैन।
कृपया।
हस्ताक्षर मिडियामा त हस्ताक्षरको कुरामा त नारायण सम्बद्ध लगायत हामीले पनि गऱ्यौँ होला। फेरि यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो, सुप्रिम हाइकोर्टले हामीले दबाब दिइहाल्यो।
ए भनेको रवि लामिछाने
यस्तै प्रकारका 2 खर्ब नेपालको सहकारी बैंक तथा वित्तीय संस्था गरिब दरिद्र भोका नाङ्गा निमुखा मोकै पोल्ने म जस्तो ट्याक्सी चलाएर बाँच्नेहरूलाई लुट्नेहरूलाई चाहिँ तपाईँ कारबाही गर्न सक्नुहुन्न नि। त्यहाँ त गुरुङ थर गरेका, त्यहाँ ब्राह्मण कथित ब्राह्मण चाहिँ जैसीहरूलाई त ल्याएर थुन्न सक्नुहुन्न नि। त एउटा लामिछानेलाई मात्रै थुन्न सक्नुहुन्छ नि यो विषयमा त। 2 खर्ब अपचलन भएको छ नि त। बैंक तथा वित्तीय संस्था सहकारी क्रिप्टो करेन्सीको माताबाट 2 खर्ब लुटिया छ, त रवि लामिछानेको 40 करोडमा मात्रै मुद्दा घुमिरहेछ नि त यहाँ त। यसकारण हस्ताक्षर अभियान त निर्मल निवासले पनि चलायो होला भन्न त हामीले मिल्दैन। यसकारणले हामीले भनिरहेको चाहिँ के हो भने नेपाली जनता चनाखो भएर अगाडि बढ्नुहोस् है। यहाँ के भइरहेको छ भने जे पनि घटना घट्न सक्छ। यो निषेधको राजनीति हो, यहाँ ठुलो निषेध भइरहेछ। हामी तपाईँको धेरै पछि आएको यस कारणले हो कि यही 20 गते 19 गतेभित्र रवि लामिछाने छुट्नुपर्ने, आज 17-18 भइसक्यो, अब केही मिनट केही घन्टा मात्रै बाँकी छ। अब जीबी राईको विषयवस्तुमा माननीय ज्ञानेन्द्र शाहीले केही घन्टा अगाडि केही सूचना सूचित गरेर हामीसँग पनि लिनुभएको थियो।
तर रवि लामिछानेलाई यतिखेर छुटाउने आधार के त? रवि लामिछानेको त जिल्ला अदालतबाट फैसला हुनु पर्यो।
एक मात्र मुद्दा वेस्टर्नरहरूको इन्डो पश्चिमाको नयाँ सरकार, कथित वामपन्थी नियन्त्रित निषेधित सरकार। त रवि लामिछानेको एकमात्र मुद्दा पुनरुत्थान, जनउत्थान, पुनर्लेखन, पुनर्लेखन अगाडि बढ्ने नै हो।
तर देशको राजनीतिमा
अब कोर्सै करेक्सन गर्ने हो, हुँदैन, यसै प्रक्रियाबाट हुँदैन, अपराइसन एडजस्ट गरेर जान सकिँदैन। समग्रमा देश बेच्ने, सिमाना बेच्ने, बहिनी बेच्ने, छोरी बेच्ने, धर्म बेच्ने, सभ्यता बेच्ने, इतिहास बेच्ने, सबै बेच्नेहरूसँग कसरी एडजस्ट गर्ने? त रवि लामिछाने हामीहरूले त सङ्घर्षको क्रममा एउटा पासपोर्ट बोकेर हिँड्यो होला, त यहाँ त सङ्घर्षको दौरानमा दुई चारजना गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भयो होला। यहाँ त अब धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका त झन् दर्जनौँ विदेशी बुढा भएको, विदेशी स्वास्नी भएको कुनै कुरा आएछ। ब्याकबाइटिङ गर्दा जे गर्दा नि भयो, तर समाज एडजस्ट गरेर समाज त बच्नु पर्यो, नेपाली समाज त बच्नु पर्यो, चन्द्र सूर्य त बच्नु पर्यो नि। अब समाजमा यस्तै हामी बाँकी छौँ भने त यस्तै त मिलेर जानु पर्यो।
यो सामान्य प्रधानमन्त्रीज्यूले आरोप लगाउनु भएको छ नि, यहाँ त विदेशबाट माइती आएका चेलीहरू पनि मन्त्री हुन्छन् भनेर त सामान्य प्रधानमन्त्रीज्यूले नै बोलेको बोली हो।
यसलाई मैले क्लियर गर्न खोजेको, राष्ट्रिय स्वतन्त्र पार्टीको जीवन दिने क्रममा यस्तो हामी जोडिएका छौँ भने अब नयाँ आउनु पर्यो। नेपाली समाजबाट युवा यौन योग्य, अब हामी कथित हो भने सुयोग्य उम्मेदवारहरू आएर देशभक्तहरूले चलाउनु पर्यो, नयाँमै जानुपर्ने भयो, नयाँमै जानुपर्ने भयो।
तर रामचन्द्र सर
फेरि व्यवस्था जुन रवि लामिछानेसँग भित्र जुन सहमति भएको छ, भद्र सहमति देशभक्तहरूको, यहाँ त अहिले जस्तो
ए भनेको दरबार र रवि लामिछाने बीचको भद्र सहमति भइसक्यो।
सरकार र कथित सरकार र गणतन्त्रवादीको भद्र सहमति तुइएपछि देशभक्तहरूको भएको, उहाँहरूसँग रवि लामिछानेलाई झन् जबरजस्ती नै फसाउने, त्यसमा चाहिँ केही कथित मान्छेहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि कब्जा गर्ने हो कि भन्ने
तर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेर राजाको मुद्दामा किन आउन सक्दैन त?
यो त विश्व राजनीतिक चलखेल हो, अन्तर्राष्ट्रिय राजनीतिक मुद्दाले जान्छ यो।
कहिले आउँछ अब? कति समय लाग्छ त रासोपालाई?
यसलाई इन्डो पश्चिमाले तत्काल प्रयोग गर्ने गरी भारतीय मित्रहरू पनि लाग्नु भएको छ। भारतीय मित्र आरएसएस विङ्स, स्वयंसेवक सङ्गठन र फेरि संस्थापन पक्ष भारतीय जनता पार्टी, कङ्ग्रेस आइडियु, कङ्ग्रेस आई पनि लागेको छ। हेर्नुहोस् है, त फरक फरक ढङ्गले लागेको छ। रवि लामिछानेको एकसूत्रीय माग चाहिँ अहिले चाहिँ जनताकै पक्षमा हुनु पर्यो। हामीले यही व्यवस्था चाहिँ जुन अब जुन मान्छे जुन यो अहिले यो भित्र रहेर नीतिगत भ्रष्टाचारजन्य कसुर जस्तो गरे पनि, कृत्य फर्जी गरे पनि हुने, जस्तो अहिले विधेयक देख्नुभयो नि तपाईँको, उहाँहरूले 2 वर्षसम्म सरकारकै जिम्मेवार हुनुपर्छ कर्मचारी, त्यस्तो नियुक्ति लिएर जबरजस्ती अरू काम सूचना बेच्ने काम नगर भन्दा भन्दै सरकारले चाह्यो भने नियुक्ति गर्न सक्ने बनाए नि उहाँहरूले। यो कृत्य हो नि त,
तर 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 कुलिङ पिरियडको विषयमा जस्तो तपाईँ मुद्दामा आइहाल्नु भयो, तपाईँ कुलिङ पिरियडको विषयमा सबैभन्दा ठुलो जिम्मेवारी त राज्य व्यवस्था समितिको थियो।
यो त कृत्य हो नि त।
उहाँ सभापतिज्यू हुनुहुन्छ।
संसदबाट त पास भएर आएको मुद्दा हो।
हो,
राज्य व्यवस्था समितिका सभापतिमाथि गम्भीर आरोप लागेको छ यति बेला।
ठ्याक्कै गणतन्त्र जस्तै कृत्य हो यो, कृत्य भएको छ, यो कृत्य प्रक्रिया अगाडि जान्छ,
तर कृत्यको आरोप राज्य व्यवस्था समितिका सभापतिलाई लाग्यो, सभापतिले सचिवहरूलाई लगाउनु भयो, कर्मचारीहरूलाई लगाउनु भयो, दोषी को त?
मिल्दैन, त्यस्तो हुँदैन। दस्तखत चाहिँ दुवैजनाको छ, त्यसलाई सदर गर्नेको पनि छ, निजामती कर्मचारी जोडियो होला, तर त्यसमा मन्त्रीज्यूले पनि सदर गर्नुभएको छ, नपढिकन त गर्नु भएन। यो नीतिगत रूपमा जानाजान गरेको गैर जिम्मेवारीपूर्ण हरकत हो। यो कृत्य गणतन्त्र हो, 12 बुँदे सम्झौता मार्फत आएको छ। यो सङ्घीयता धर्मनिरपेक्षता कृत्य ढङ्गले फसाइएको छ। तत्कालीन सभामुख तारानाथ राणाबाट हुनुपर्ने त्यो जुन भटटर छ नि हजुरको, यहाँ को आउनु भएको छ भन्नुहुन्छ भनेदेखि हाम्रो सुभाष नेम्वाङ आउनु भएको छ स्वर्गीय। यस कारणले सबै चिज कृत्यबाट आएको छ। परिणाम चाहिँ के आउनु पर्यो भने विश्व भू राजनीति जटिल भएर गयो। अहिले विश्व राजनीति जटिल भएर गयो। प्रधानमन्त्रीज्यू पनि फस्नुभयो अहिले, राखिदिनुहोस् भोलि अहिले हाइलाइट गराएर। उहाँ किन फस्नुभयो भने उहाँ अहिले भिजिटमा हुनुहुन्छ, वेस्टर्नतिर कता कता जानुभएको छ। उहाँले प्रधानमन्त्री काङ्ग्रेसलाई दिनुभएको छ, ऊ गणेशमानजीको भेडोलाई, उहाँ सम्माननीय उपप्रधान तथा प्रधानमन्त्री अहिले उहाँले यहाँ भूराजनीति नै आकर्षित हुने गरेर एउटा घटना घटाइदिनु भयो आज। म यही भन्न आएको थिएँ तपाईँकोमा, बौद्धमा सम्मेलन गराइदिनु भयो, एउटा ठुलो बौद्ध सम्मेलन। त्यसमा चाहिँ तिब्बतियन दलाई लामाको फोटोसहित दलाई लामाको सेनाहरू बसेर नयाँ सरकार नयाँ उत्तराधिकारीको विषयमा छलफल भयो। फ्री तिब्बत मुभमेन्ट, त्यहाँ यस्तो नारा लाग्यो, तिब्बत जिन्दाबाद, तिब्बत चाहिँ चिनी मुलुक, चिनी लोक मुर्दाबाद, सी जिनपिङ मुर्दाबाद, तिब्बत फ्री तिब्बत हुनुपर्छ, तिब्बत छुट्टै राज्य हो, त्यसरी आयो। हेर्नुहोस्, अब यो घटना घट्नु भनेको त दुर्भाग्यपूर्ण हो। र आजै विद्यादेवी सम्माननीय विद्यादेवी भण्डारीले चाहिँ सम्पूर्ण आफ्नो चाहिँ दस्तखत गरेर पठाइदिनु भयो। मलाई केही पनि चाहिँदैन, पिएसओ चाहिएन, सुविधा चाहिएन, सेना पनि चाहिँदैन भन्नुभएको थियो, सेना चाहिँ अलिकति राख्नुपर्छ।
सुरक्षा बाहेकका सबै सुविधा फिर्ता गर्नुभयो।
अब आजै घटना घटेको यो विश्व भूराजनीतिक घटनाक्रम हो।
तर योभन्दा अगाडि जसरी
चिनको जवाब पनि हो, यसलाई चिनियाहरूको जवाब पनि मान्नु
उहाँ जसरी चीन भ्रमणबाट नेपाल फर्किनु भयो, फर्किने बित्तिकै एमालेको सक्रिय राजनीतिमा फर्किने भनेर उहाँले घोषणा गर्नुभयो, यानि कि नेकपा एमालेको सदस्य बन्नुभयो, राष्ट्र प्रमुख भइसकेको व्यक्ति यति बेला
हो। मदनको विचार, विद्याको नेतृत्व,
भनेको मदनको विचारमा त काहीँ कतै राजा अड्छन् होला।
त्यो त फेरि नि 10,000 यो अपराधी झोलेहरू पाल्नुभन्दा एक राजा कहिले पनि हामीलाई छोड्नु हुँदैन। जहाँ साम्राज्यवाद, विस्तारवाद, अन्याय, अत्याचार, साम्राज्यवादीको दमन र शोषण भएपछि हजार राजा किन पाल्नुहुन्छ? एक राजा हामीले चाहिँ ऐतिहासिक रूपमा राख्नुपर्छ। त्यो त दस्तावेज हो। जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद जबज सुधारिएको जबज समाजवाद जेसुकै भन्नुहोस्, मदनको विचार भनेको दसौँ हजार राजा पालेर साम्राज्यवाद र विस्तारवादको दमन र शोषण, अन्याय, अत्याचार मान्छे बेच्ने लाखौँ लाख नेपाली त हामीले भिजिट भिसामा बेच्यौँ नि, नागरिकता ऐन विधेयक अन्तर्गत नेपालीलाई बेच्यौँ नि, सिमाना त हामीले बेच्यौँ नि।
भनेको रामचन्द्र सर, विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेश नेपालमा राज संस्था फर्किने ब्रह्मास्त्र भनेर मैले टार्गेट राख्दिन मिल्छ भोलि?
त्यो मात्रै होइन, नागरिकता विधेयक रोकेकै हो नि।
हो।
अन्तर्राष्ट्रिय नागरिक कसले भर्यो 30 लाखभन्दा बढी? त विद्या भण्डारीको आगमनले यी नयाँ आमन्त्रित, आयातित, अङ्गीकृत मान्छे नेपाली हुन्छन् त। अब विश्व भूराजनीति हो यो टकराव। यस्तो विश्व भूराजनीति टकराव भयो। रसियाले अमेरिकालाई चौथो दुश्मन मान्यो, पहिलो दुश्मन थियो। अहिले तपाईँको अहिले जब जुन घटना घट्यो, जर्मनी नजिक एक नम्बर दुश्मनमा आयो। जुन हामीले इजरायल र तपाईँको इरानको हेरिरहेका छौँ मध्यपूर्वमा, जुन हामी यहाँ चाहिँ यही कुकी मणिपुर र नेपालकै घटनाक्रम यहीँ जोडेका छौँ अहिले। नेपाल रणसङ्ग्राम रण मैदान बन्न नदिने हो। ज्ञानेन्द्र सरकारले बेबी किङको मुद्दा तुवाइदिएकै हो। कमल थापालाई नारायण चौरमा भाटा हानेकै हो। कमल थापा राजेन्द्र लिङ्गदेनले राजा ल्याउने होइन, राजा ल्याउने दुर्गा प्रसाईले नै हो, रवि लामिछानेले नै हो।
तर नेपालको राजनीति अथवा सबै चलखेल अन्तर्राष्ट्रिय
भूराजनीतिसँग जोडियो हो, यो त जोडियो।
जोडियो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्छ भनेर भनिन्छ। तर यति बेला अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रहरू देशमा राजसंस्था पुनर्स्थापनाका लागि सक्रिय छन् भनेर भनिरहँदाखेरि राजा ल्याउनका लागि एउटा मात्रै सक्षम व्यक्ति भनेको दुर्गा प्रसाई किन जेलभित्र बस्नु पर्यो? यो पनि प्रश्न त हो नि।
वास्तविक राजा महाराज धीराज ज्ञानेन्द्र सरकारको कुरा खोलिदिउँ त,
कृपया।
राज परिषद नहुने रे, कस्तो राजतन्त्र? स्थायी राज परिषद नहुने, राज परिषदको स्थायी समितिको सभापति नहुने, राज परिषद 100 जनाको थियो हाम्रो छ, त्यो परिषद बनेर त्यसले सुझाव र सल्लाह अन्तर्गत राजा चल्ने हो। राज परिषदविहीन सिधै हजुरबुवा र पिताजी पारा सरकार कटअप गरेर नाति कहाँ लगेर नातिलाई सिआइए र रले घेराबन्दी गरेर ठ्याक्कै ज्ञानेन्द्र शाही माननीयकै भनाइमा रामचन्द्र पौडेललाई ट्याक्क चाहिँ अभिनन्दन गरेर उहाँलाई सम्मानजनक रामवरणकै जस्तो भत्ता दिएर पठाएर त्यहाँ लगेर चाहिँ तपाईँको रिजेन्द्र सरकारलाई राखेर कसै फ्यामिलीले भेट्न नपाउने अनि उनलाई घेराबन्दी गरेर लालमोहर लगाउने र यो सुपरसोनिक, हाइपरसोनिक, बखरबन्द क्लस्टर बम प्रक्षेपण केन्द्र हाम्रा युरेनियमहरू वेस्टर्नहरू पश्चिमाहरूले बम बनाउन लाने र हतियार बनाउन लाने र यहाँ चिनिया मित्रहरूलाई र भारतीय मित्रहरूलाई अप्ठ्यारो पार्ने गरी खेलेको खेल हो।
भनेको त राप्रपा भन्ने पार्टी त राजतन्त्रको खोल ओढेको कट्टर गणतन्त्रवादी शक्ति हो भनेर भन्न मिल्यो नि।
आइडियोसँग जोडियो नि। कथित नेताहरू स्वाभाविक यही नै हुन् र तलको देशभक्त राष्ट्रवादी योद्धाहरूलाई जसले जानेकै छैन, जसले बुझेकै छैन, जसले राजाको मुद्दा बोकिदिएको छ, त्यसमा त भोलि बबन सिंह आएर राजाको मुद्दा बोके पनि पछि लाग्छ, निर्दोष निहत्था जनता त। यसकारणले त्यसमा लागेका देशभक्त क्रान्तिकारीहरूलाई हाम्रो केही छैन, तर वास्तविक रूपमा बेबी किङ भन्ने, नवीन समझदारी भन्ने, ऐतिहासिक समझदारी भन्ने, भद्र सहमति भयो भने बच्चा राजामा पुगिन्छ भन्ने, यी सबै राजा विरोधी हुन्, राज संस्था विरोधी हुन् र उनीहरूको नारा हो, ब्यानर हो, मुद्दा होइन, एजेन्डा होइन, एजेन्डा पनि होइन, मुद्दा पनि होइन, नारा हो। खालि उहाँहरूको खोक्रो नारा हो। यो नारा चाहिँ उहाँहरूको किताकाट भयो, सबै चिनियो, धेरै पछि आइयो, सबै चिनियो नि, सेनाको मान्छेको, नेपाली सेनाको को, भारतीय सेनाको को, एजेन्सीको को, युरोपेली युनियनको को, अमेरिकनहरूको को।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले यो व्यक्ति अथवा यो पार्टी अथवा यो अभियानकर्ता अथवा यो अभियान चलाउने व्यक्ति चाहिँ साँच्चीकै राष्ट्रवादी हो अथवा साँच्चीकै देशमा राजसंस्था पुनर्स्थापना गर्ने पार्टी हो, समूह हो, अभियानकर्ता हो, अभियान हो भन्ने कुरा बुझेका छैनन्।
महाराज धीराज सरकार भुरान्तीमा यस्तो हो, सन् 2014मा उहाँले दिएको चिनिया पत्रकारलाई दिएको अन्तर्वार्ताले जुन भुरान्ती यस्तो समस्या छ, जस्तो अब युक्रेनमा तत्कालै केही समयमै युद्ध हुनसक्छ, त्यसले पछि गएर विश्वयुद्धकै चरण लिएला, तर सिरिया लगायतको मध्यपूर्वमा ठुलो सङ्कट खडा हुन्छ, त्यो सङ्कट मेरो देशमा हुन दिन्न, म आनन्दले यहाँ चाहिँ नागार्जुन जङ्गलमा बसेर हेर्छु भन्नुभएको थियो। जनताको बिचमा बसेर जनताको बृहत्तर हितको लागि र नेपालको पुनरुत्थान र विकासको लागि, शान्तिको लागि म हित र बृहत्तर सहयोग गर्न चाहन्छु, उहाँको कामना थियो। र त्यसै गरी 2023मा त युक्रेन युद्ध भयो, सिरियाको बसर असद त कहाँ पुग्नुभयो, अहिले रसियामा गएर बस्नु भएको छ। अब युक्रेन त लगभग 45% त रसियामा मर्ज भइसक्यो, तपाईँको खार्किभदेखि लिएर तपाईँ किभमै चाहिँ छिरिसक्यो चाहिँ रसियन सेनाहरू तपाईँको होइन। त्यो हुनाले यो स्थिति के हो भन्नुहुन्छ भने महाराज सरकारलाई सबै थाहा छ, सबै थाहा छ। अन्तिम लन्च मिटिङ, अन्तिम सोल्टीमा पाउनुभयो केशरबहादुर दाईसँग त सकारात्मकै हुनुहुन्छ महाराज सरकार, त्यस्तो नेगेटिभ छैन। त्यहाँ केशरबहादुर दाई हुनुहुन्थ्यो, कमल थापा, अब उहाँलाई पनि नवराज सुवेदी दाईलाई पनि धेरै के भनौँ, खास गरिकन राजेन्द्र लिङ्गदेन र कमल थापालाई भन्नुपर्छ। राजेन्द्र लिङ्गदेन र कमल थापाले नवीन समझदारी, पार्टीहरूसँग हार्दिक समझदारी, राजासँग जेन्टलम्यान एग्रिमेन्ट, बच्चा राजा, कमल थापाको बेबी किङ, अब यो चाहिँ उहाँहरूलाई माओवादी लगाएर त्यो प्रज्ञा भवन अगाडि ठ्याक्कै दिदीको घरनेरि ढुङ्गामुढा नै भयो होइन र, त्यहाँ ढुङ्गामुढा भयो नि सर।
तर रामचन्द्र सर यति बेला तर यसरी नवीन समझदारीको कुरा आउँदै गर्दाखेरि जसरी अहिले चर्चा भइरहेको छ, काङ्ग्रेसको सभापति हुने क्यान्डिडेट शेखर कोइराला, नेकपा एमालेको अध्यक्ष हुने क्यान्डिडेट विद्यादेवी भण्डारी कहीँ कतै जबजमा राजा जोडिएका छन् भनेर तपाईँले भन्नुभयो। शेखर कोइराला अहिले पनि बीपीकै बाटोमा छन् अथवा बीपीकै सिद्धान्तमा छन्, काङ्ग्रेसको अन्त कतै हराएका छैनन् अथवा आर्जु राणाले हाइज्याक गरेको काङ्ग्रेसभित्र शेखर कोइराला छैनन् भनेर भनिन्छ। त्यसो हुँदै गर्दा त भोलि त फेरि राप्रपाले भने जस्तै नवीन समझदारी गर्ने बाटो त खुल्ला नि त।
यस्तो छ, हामीले समझदारी हुँदैन भनेकै होइन, समझदारी केमा भने हो, विषयवस्तु केमा हो, केमा गर्ने भनेको। जस्तो उहाँले महाराज सरकारले तत्कालीन समयमा प्रधान सेनापति रुक्माङ्गद कटुवाल र स्वर्गीय हुनुभयो इन्द्र लोहनी, त्यसै गरी बाबुराम भट्टराई कान्तिपुरको कैलाश सिरोहीको मिडियामा उहाँहरूले मन्थन गर्नुभयो सांस्कृतिक राजा, संसदमा जानुभयो रुक्माङ्गद कटुवालले बच्चा राजा, र तत्कालीन समयमा भारतीय मित्रहरू खास गरिकन अब काश्मीरका अन्तिम राजा हरि सिंहका छोरा करण सिंह र श्यामशरणहरू यिनीहरू आएर जङ्गी अड्डा र दरबारमा मिलाएपछि 5 बजे जेन्टलम्यानमा सत्ता हस्तान्तरण भयो, सत्ता भद्र सहमति भयो। त्यो अन्तर्गत कसले कसले त्यो भद्र सहमति तोड्यो, राजनीतिक पार्टीबाट कस्तो गम्भीर त्रुटि भुल र षड्यन्त्र भयो, 5 बजे षड्यन्त्र भयो, 5 बजे सहमति भद्र सहमति तोडियो होइन।
तर वास्तवमा त्यो भद्र सहमति के थियो भन्ने कुरा अहिलेसम्म, त्यो सहमति के थियो भन्ने कुरा पनि अहिलेसम्म स्पष्ट हुन सक्छ।
आइसक्यो, स्पष्ट छ, 47कै फ्रेमवर्कमा अगाडि बढ्ने दलले चाहिँ तपाईँको जुन जो हाम्रो अग्रगमनमा जाँदाखेरि चाहिँ 47कै संविधानमै टेकेर अगाडि बढ्ने कुराहरू हो र चिरकाल पर्यन्तसम्म नेपालको राजसंस्था रहने कुराहरू हो।
खास गरिकन हिन्दुत्व सर्वाधिकार सम्पन्न, सबै धर्मलाई सम्मान गर्ने, सबै धर्म सबै जात जाति अट्ने, हिन्दुत्वको कमसेकम बाइबल बोकेर जबरजस्ती धर्मान्तरण धर्म परिवर्तन गर्न नपाउने त्यस्तो किसिमको हिन्दुत्वभित्र बाँधिनु पर्ने दुई चारवटा एजेन्डाहरू थियो, छ, अहिले पनि छ, जीवित छ। त तपाईँले के बुझिदिनु पर्यो भने महाराज सरकारले छोडेकै मुद्दामा बहस भइरह्यो। त यसमा त महाराज सरकार उहाँ त झापा जानुभयो नि, त झापामा गएर बस्दा हामीलाई त आदरणीय सांस्कृतिकविद, धर्मविद, इतिहासविद, उहाँ विषयवस्तुमा गम्भीर हुनुहुन्छ, उहाँ गुरुदेव हुनुहुन्छ, उहाँलाई गाली त गर्नु नहुने। डाक्टर असा चाहिँ हाम्रो जगमान गुरुङ, उहाँले त गाली गर्नुभयो नि राजालाई, धम्क्याउनु भयो नि होइन? कसको कुन शक्तिको बलमा धम्क्याउनु भयो तपाईँले? गुरुदेव, मैले निरन्तर तपाईँसँग सम्पर्कमै छु, मैले गुरुदेवसँग निरन्तर भेटेर पनि कुरा गरेको छु केही समय अगाडि। त गुरुदेवलाई अब फेरि यहाँ मिडियाबाट के भन्नु त, कसको शक्तिको आडमा यस्तो गर्छ साथीहरूले हरकत? मलाई त हामी त योद्धा त हो नि होइन फिल्डमा, त धर्मविद इतिहासविदको आधारमा मेरो गुरु हो।
भनेको गणतन्त्रवादी शक्ति केन्द्रले धम्की दिएको हुनसक्छ नि उहाँलाई।
त उहाँले त्यस्तै गरी जोडिएर धम्की दिनुभयो, राजाले धोका दिनुभयो, यो गर्नु भएन त्यो गर्नु भएन, यहाँ त्यहाँ, त्यस्तो होइन। यो नेपालको राजा भूराजनीतिसँग जोडिया छ, विश्व भूराजनीतिसँग जोडिया छ, एटम बम अणुबमसँग जोडिया छ, क्षेपणास्त्रसँग जोडिया छ। यो त नेपालको राजा भने त भूराजनीतिले लग्या हो। नेपालको केरुङ काठमाडौँ बाटो खुल्दाखेरि राजनीति जोडिएको, अहिले केरुङ काठमाडौँको रेलवे खुल्दाखेरि पूर्व पश्चिम रेलमार्गै यहाँ कोल्याप्स गरेर तपाईँको कस्तो अगाडि बढिसक्यो इतिहास धेरै अगाडि बढिसक्यो। मैले अघि भन्दै थिएँ, सम्माननीय प्रधानमन्त्री फसिसक्नुभयो, विद्या भण्डारी अगाडि आइसक्नुभयो। विद्या भण्डारी महाराज सरकारले एक्लै झापाबाट नसकेर विद्या भण्डारी लगाउनु पर्यो। तपाईँले खोल्दै हाल्यो राष्ट्रको चौथो अङ्ग, चाइना पठाएको सरकारले, चाइना पठाएर त्यहाँ चाहिँ नेपाल सरकारलाई स्पष्ट थाहा छ कि नारायण हिटी अथवा निर्मल निवास चाहिँ विद्या भण्डारीसँगै छ, यो चलखेल उनीहरूको, हामीले केही गर्न सक्दैनौँ।
ए विद्या भण्डारी चाइना जानुमा पनि काहीँ कतै।
नत्र बेबी किङ स्थापित गराएर उहाँहरूले त यहाँ उस्तै परे महाराज सरकारलाई झापाबाटै इन्डिया निर्वासनमा पठाउन चाहिरहनु भएको थियो, भारतीय मित्रहरूले हुन्छ पनि भन्नुभएको थियो। तर राजा त फर्किनु भयो, कसैले थाहा नदिकन सिटक्क एयरपोर्टबाट। त झापाबाट केही नलागेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्र गुहारेकै हो। विद्या भण्डारीलाई राष्ट्रपतिकै हिसाबमा उहाँलाई सम्मान भएको छ। चिरकाल पर्यन्त दीर्घकालीन रणनीतिक महत्त्वको एजेन्डाहरूमा पहिला पनि हामी रणनीतिक रूपमै चीनसँगै छौँ।
तर रामचन्द्र सर
महामहिम विद्या भण्डारी राष्ट्रपति हुँदा रणनीतिक रूपमा हामी चीनसँगै छौँ, वीरेन्द्र सरकारसँगै रणनीतिक रूपमा चीनसँगै छौँ, महेन्द्र सरकारमा पनि हामी चीनसँगै छौँ।
भनेको
स्वर्गीय गिरिजाबाबुले पनि केरुङ काठमाडौँको बाटो खोल्या हो।
अहिलेको अवस्थामा भनेको हाम्रो दुईटा छिमेकी शक्ति केन्द्र, उत्तरी शक्ति केन्द्र पनि राजाकै मुद्दामा छ, दक्षिणी शक्ति केन्द्र पनि राजाकै मुद्दामा छ, होइन?
अब हामी टनेलमा जाँदैछौँ नि, हो। तर एजेन्डा चाहिँ पृथ्वीनारायण शाहको एकीकरणको जगमा, एकीकरणको लिगेसीमा राजसंस्थाको व्यवस्थापन हो, राजसंस्थाको पुनर्स्थापना होइन। ल, आज मैले खोलिदिइहालेँ, यो सरकारको मुखबाट आएको कुरा हो, पुनर्स्थापन त हुँदै होइन। राज्य अभिषेक हो, राज्यरोहण होइन। राज्यरोहण दुईपल्ट भइसक्यो, तेस्रो पटक गद्दीमा राज्य अभिषेक, राजसंस्थाको व्यवस्थापन, पृथ्वी पथमा जाने हो। राजाले के त्याग्ने हो? उहाँले भन्नुभएको छ, खुल्ला आह्वान गर्नुभएको छ, हामीले के त्याग्नुपर्छ त्याग्नुपर्छ, देश त्याग्ने त होइन।
भनेको जनता स्वतःस्फूर्त रूपमा सडकमा अथवा राजालाई शुभकामना दिन आयो भने त्यो दिन 23 गते नै हुन पनि सक्छ।
बृहत्तर ध्रुवीकरण त्यहाँसम्म पुग्छ कि भन्ने आशा थियो महाराज सरकारलाई, त्यो भइदिएन। जस्तो रासोपाको विवाद पार्टीभित्र छ नि त अलिअलि, डिपी अर्यालजीको पनि मुद्दा होइन, स्वर्णिम वाग्लेको माओवादीमा जस्तो जनार्दनलाई मारिदिउँ अथवा पार्टी छोड, अझ रुकुम रोल्पामै गएर छ नि त प्रचण्ड र काङ्ग्रेसमा शेखर कोइराला जोड्नु भयो नि, शेखर कोइराला, शेरबहादुर, एमालेमा विद्या भण्डारीको कन्ट्राडिक्सन त बाहिर आइहाल्यो। त पार्टीभित्रको ध्रुवीकरण चाहिँ बृहत्तर हुनुपर्ने महाराज सरकारको अपेक्षा अनुसार भएको होइन कि? त्यस अन्तर्गत यो ध्रुवीकरण भएर 60% नेपाली जनताले 60%, 40% हुँदा सरकारले राज्य सत्तै छोडिदिएको हो। 40% हुँदा हुँदै 60% समर्थक सरकारकोमा भयो भने ऐतिहासिक हस्तक्षेप हुन पनि सक्छ।
तर रामचन्द्र सर, शेखर कोइरालाको चर्चा गरिरहँदाखेरि हामीले छुटाउन नमिल्ने पात्र काङ्ग्रेसका महामन्त्री गगन थापा हुन्। कुनै समय गणतन्त्र ल्याउनका लागि प्रमुख भूमिका खेलेका, सम्भवतः देशमा धर्मनिरपेक्ष घोषणा गर्दै गर्दाखेरि पहिलोचोटि हस्ताक्षर गर्ने पात्र पनि होलान् गगन थापा। उनको बोली फेरिएको छ केही समय।
मोहन भागवतज्यूसँग उहाँको त 72 करोड छ अरे, फेरि 72 करोड त मेम्बर छ अरे हेर्नुहोस् आरएसएसमा, स्वयंसेवक सङ्गठनमा। अब हामी त 2 करोड 3 करोड छैन, 1 करोड उहाँहरूकै हो, 2 करोड नेपाली। त्यहाँ बृहत छलफल भयो महाराज सरकारको विभिन्न मोडेलमा।
फेरि सँगसँगै जानुभएको थियो भारत भ्रमण।
केही गुप्तचरी गर्न उहाँले त्यसपछि उहाँ सकारात्मक हुनुहुन्छ, कुम्भ मेला के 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 सबै कुरा आएको छ नि उहाँको त, पशुपतिलाई चाहिँ नजरबन्द गर्ने
भनेको गगन थापाले बोलेका होइन, बोलाइएको त्यो शब्द।
उहाँ किता त वेस्टर्न क्लियर भनिदिनुपर्छ हामीले, जनतालाई भ्रममा राख्नुहुन्न। उहाँ वेस्टर्नर हो, उहाँ बेबी किङ पक्षधर हो। नेपाली काङ्ग्रेसमा शेरबहादुर दाईलाई बोल्न लाउनुभयो, हृदयेन्द्र सरकार अगाडि आउने भए हामी सहमत छौँ भने हो नि काङ्ग्रेसले, सेवादाईले भने हो नि, उहाँहरूले माथि देउवा निवासबाट बुढानीलकण्ठबाटै भने हो नि। त कहीँ न कहीँ गगन थापा त्यो भारत सरकारलाई र महाराज ज्ञानेन्द्र सरकारलाई चाहिँ अपराधी, अनि बच्चा राजा बनाएर राज परिषद नबनाउने, अनि बच्चालाई घेराबन्दी गरेर लालमोहर लगाउने, अनि वेस्टर्नर पश्चिमा किताको त्यो एमसिसी प्रोपागान्डा भन्छौँ नि हामी, एउटा शक्ति केन्द्रको युरेनियम सङ्कलन केन्द्र, युरेनियम प्रशोधन केन्द्र बनाउन खोज्ने उहाँहरू सिधै नभनौँ कि धेरै माननीयहरू, धेरै नेपाली, बहुमत नेपालीहरू, हामी चाहिँ त्यस्तो किसिमको दास प्रथामा गएका छौँ। यसलाई रोक्नुपर्छ, हाम्रो एजेन्डा हो, महाराज सरकारको एजेन्डा हो। एक्लै सक्दा एक्लै रोक्नुहुन्छ, नसके शक्ति केन्द्र प्रयोग गर्नुहुन्छ, सहयोग मागिन्छ। जस्तै अहिले चिनिया मित्रहरूले सहयोग गर्नुभयो, विद्यादेवी भण्डारी महाराज सरकारको सहयोगमा सल्लाहमा चिनिया पक्षबाट ठाडो हस्तक्षेपमा यो मुद्दालाई ओझेलमा पारेको हो। तैपनि कता कता फेरि केही दुर्गा प्रसाई बाहेकका राजावादी बाहिर आएर केही मित्रहरूले होइन भर्खर ठोक्ने हो, 23 गते नै ठोक्ने हो भन्छन्। हेर्नुहोस्, यो देशमा त फेरि हरेक हुने हो। यो राजा तपाईँको त्यो रणबहादुर ल र तपाईँको पहिलाकै अब गिरौणायुद्ध विक्रम पनि बच्चै राजा हो, रणबहादुर पनि बच्चै राजा हो। बच्चा राजा धेरै छन् कि पहिला, बुझ्नुभयो नि। त बच्चा राजा बनाउँदा काठमाडौँ उपत्यकामा राजालाई बौला बनाएर कुदाउने पनि मान्छे थिए यहाँ, के के नसाहरू खुवाएर राम्रो देख्यो कि यसो अम्लो देखाउने कुदाउने बेबी किङ।
भनेको बेबी किङको उद्देश्य।
तर अहिलेको बेबी किङ त अब हृदयेन्द्र सरकार त त्यो होइन, अहिले त पुस्तक पढ्दै हुनुहुन्छ उहाँ, अस्ति ढुङ्गामुढा पनि भयो उहाँ त अहिले उहाँ त नेता भइसक्नुभयो, उहाँ त नेता भइसक्नुभयो।
तर रामचन्द्र सर, हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिम अन्तिममा पनि छौँ।
हृदयेन्द्र सरकारलाई मेरो त्यस्तो नहोस्, तर परम्परामा जाउँ न, युवा महाराज सरकार ज्ञानेन्द्रबाट टुट्या हो, राजा उहाँ हुनुपर्छ अनि राज परिषदले फैसला गर्छ।
देशमा राज संस्था
हृदयेन्द्र सरकारमाथि त्यस्तो होइन हाम्रो।
अन्तिम अन्तिममा पनि छौँ रामचन्द्र सर। जेलमा रहेका दुईटा पात्र रवि लामिछाने र दुर्गा प्रसाई, राज संस्था पुनर्स्थापना भयो भने सबैभन्दा ठुलो भूमिका खेल्न सक्ने पात्र को त?
रवि लामिछाने र दुर्गा प्रसाई राज संस्था पुनर्स्थापना गराउने पात्र नै रवि लामिछाने दुर्गा प्रसाई हो। जनताको माझमा भनौँ, राष्ट्रको चौथो अङ्ग हो। महाराज सरकारले उहाँहरूसँग एउटा चाहिँ संयन्त्र मार्फत छलफल गरिरहनु भएको छ। र दुर्गा दाईको विषयमा जसरी दुर्गाको पछाडि सबै थियो, अहिले कोही पनि छैन। यो त समयको खेल हो। जहाँ महाराज सरकारले दियो बालेको हो झापामा, सबै चिज त भइरहेको थियो।
हो, राजा पनि देखिएन नि त, पूर्व राजा ज्ञानेन्द्र शाह पनि
त्यसबिचमा एक उतार चढावहरू थियो नि झापामा, के के राकेश भएर अब अहिले चाहिँ भारतीयहरूले जुन असहयोग भयो दुर्गा दाईमाथि त्यो पनि क्लियर भएर अब राष्ट्रको पक्षमा अगाडि बढेर जाँदा दाईमाथि जुन घात अन्तर्घात प्रतिघात भएको छ त्यो पनि पहिचान गरेर एउटा जेन्टलम्यान भद्र सहमति भइसक्यो र रवि लामिछानेले उद्घोष पठाइसक्नु भएको छ।
त्यो क्लियर भइसक्यो।
त्यही रेभुलेसनको लागि, क्रान्तिको लागि तयार रहन त्यो चिज नै निरन्तरता छ उहाँको। र उहाँले अहिले यो 19 गते छुट्ने कुरामा पनि त्यही थियो।
भनेको रवि लामिछानेले राज संस्था स्थापना हुनुपर्छ भन्ने मुद्दा बोक्नका लागि सम्पूर्ण तयारी भइसक्यो, घोषणा हुन मात्रै बाँकी छ।
पुनर्लेखन, बृहत्तर पुनर्लेखन, राज संस्थाको पुनर्स्थापना होइन, राज संस्थाको व्यवस्थापन। पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश वचनबाणी, त्यसको उदाहरणको लागि तपाईँलाई उद्योग कल कारखाना खोल्ने, निर्यात गर्ने, मुद्रा खैँचिने
भनेको आम जनताले, आम सहमति भनेको आम जनताले चाहे अनुसारै देशको अभिभावकको रूपमा राज संस्था रहने गरी
राज संस्था पृथ्वी पथ, पृथ्वी पथ एकदम कार्यकारी प्रधानमन्त्री हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
र देश जनताले चलाउने गरी।
त्यसमा पहिलो उम्मेदवार नै रवि लामिछाने लगायत हुन्छ। दुर्गा दाईले राज परिषदको कुनै न कुनै समग्रमा भूमिकामा हुन्छु, उहाँले त कहिले जोगी नै बन्छु भन्नुभयो, तर कार्यकारी रूपमा उहाँ आउनु भन्नुभयो, किनकि उहाँलाई साधु बनाइयो, जबरजस्त जेल हालियो, नेल हालियो, अहिले पनि भित्रै हुनुहुन्छ, साधु बनाइएको छ उहाँलाई, उहाँ एउटा योगी भइसक्नुभयो। उहाँ राज परिषदमा हुन सक्नुहुन्छ, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा रवि लामिछाने फिल्डमा आउँछन्।
ल सर, समय दिनुभयो संवादमा धन्यवाद यहाँलाई।
आशा गरौँ अझै पनि 6-50 घन्टा जति जुन भद्र सहमति छ रवि लामिछानेलाई 19 गतेभित्र रिहाई गर्ने भनेर जुन छ सूचित गरिएको छ त्यो पुरा होस्। त्यो प्रक्रिया त खै फाइलहरू बढिया देखिएन, अदालत एक्टिभ भएको देखिएन, त्यो भोलिबाटै चालु होस्। किन भन्दा यस्तो देश बेच्ने अपराधीहरूको चलखेल भइरहँदा, कृतिहरूको चलखेल भइरहँदा एउटा स्पष्ट वक्ता रवि लामिछाने युवाको ढुकढुकी किन बाहिर नहुने? आज धेरै पछि आइयो, यो कुरा जनताकोमा राखिदिनुहोस्। धन्यवाद, नमस्कार। फेरि पनि स्वागत होला आउँछ। धन्यवाद, जय राष्ट्रवाद।